साथीहरू, welcome back to my new video। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो आजको भिडियोमा हैन। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। म चाहिँ आज न्यू भिडियो लिएर आएको छु तपाईँहरूको सामु हैन। के चाहिँ त भन्दाखेरि तपाईँहरूलाई पक्कै पनि उत्सुकता जाग्यो होला। आज मैले जुन ठाउँमा क्याफे सिक्छु त्यहाँबाट चाहिँ हामीलाई कफी भिजिटको लागि चाहिँ कफी फार्म लिएर जाँदै हुनुहुन्थ्यो हैन। मैले चाहिँ त्यहाँसम्मको जाँदाको छोटो मिठो भिडियो चाहिँ बनाएर तपाईँहरूको सामु प्रस्तुत गर्नेवाला छु। आजको भिडियो चाहिँ के बारे रहेको छ भन्दाखेरि आज चाहिँ मैले चाहिँ कफीलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई उमारेर कसरी त्यसको कति टाइमसम्म त्यसलाई त्यो फल्नको लागि कति टाइम लाग्छ, कसरी चाहिँ त्यसलाई त्यो एस्प्रेसोसम्मको चाहिँ कसरी चाहिँ हामीले त्यसको त्यो विधि कसरी चाहिँ गरिन्छ त्यो कार्य चाहिँ त्यो चाहिँ मैले तपाईँहरूको सामु प्रस्तुत गर्नेवाला छु। अब त्यो चाहिँ तपाईँहरूले मैले डिटेली भन्नुभन्दा पनि टक्क मैले भिडियो गराएको छु। जाँदाखेरिको छोटो मिठो भ्यू हेर्दै गएर टक्क त्यहाँसम्म जाँदाको र त्यसको त्यो सबै त्यहाँको त्यो जति पनि त्यहाँ त्यो प्रक्रियाहरू जति पनि छ त्यो सबै मैले भिडियो क्याप्चर गरेर तपाईँहरूको सामु प्रस्तुत गर्दैछु। भिडियो स्किप नगरी हेर्नुहोला र हेरिसकेपछि प्रतिक्रिया पनि दिनुहोला र केही सिक्नुहोला है त। आज हामी कफी भिजिट जाँदैछौँ होइन, GS cafe barista training centre। अब हामी चाहिँ यहाँ चाहिँ म चाहिँ के भन्छ अरे बारिस्टाको तालिम लिँदैछु होइन। यहाँदेखि चाहिँ आज हाम्रो चाहिँ कफी भिजिट हुँदैछ। हाम्रो सर टक्क लाएर आफ्नो आफ्नो साधनमा। चाहिँ हामी यहाँदेखि चाहिँ हिँड्न लागेको है, सबै आफ्नो आफ्नो साधनमा।
एउटा हार्ड सेल भन्छ, हार्ड सेल प्लान्ट भन्छ है। हार्ड सेल प्लान्ट भनेको यसको यो दाना चाहिँ अलिकति साह्रै हुन्छ यो फुट्नको लागि। त्यही भएर हामीले कफी जर्मिनेसन गर्दाखेरि पहिल्यै 3 महिना अगाडि नै माटोमा जमाएर उमार्ने पहिला, अनि त्यसपछि बल्ल चाहिँ लगेर यो पोली ब्यागमा चाहिँ भर्ने। नर्मल्ली हामी फागुनको बेलामा चाहिँ यो कफीको दाना चाहिँ माटोमा जमाउँछौँ। त्यसपछि करिब करिब जेठ असारतिरको समयमा चाहिँ बल्ल हामी यो पोली ब्यागहरूमा चाहिँ राख्छौँ। उतापट्टिको त्यो थुप्रोमा चाहिँ उतापट्टि चाहिँ हामी जमाउने काम गर्छौँ। त्यसपछि यतापट्टि छुट्टै हामी पोली ब्याग र मल माटो होइन, अनि गोबर मल खरानी त्यो कुराहरू मिसाएर चाहिँ हामी यो पोली ब्यागहरू चाहिँ तयार गर्छौँ। त्यसपछि अनि बल्ल एक एक गरेर चाहिँ हामी यसरी यो पोली ब्यागमा चाहिँ राख्ने काम गर्छौँ। त्यसपछि अर्को 9-10 महिना चाहिँ यसलाई यहाँ नर्सरीमा नै राखिन्छ र राखेर चाहिँ हुर्काइन्छ। करिब करिब 1 फुट जस्तो अल्को भएपछि बल्ल अब यिनीहरू चाहिँ सार्नको लागि रेडी भयो। र कफी खेती गर्ने, कफी प्लान्टेसन गर्ने टाइम भनेको चाहिँ बर्खा समयमा चाहिँ लगाउने गरिन्छ। प्रायःजसो बोट वृक्षहरू चाहिँ बर्खाको समयमा नै, जेठ असारको बर्खामा नै गर्ने गरिन्छ। त्यही भएर करिब करिब यो यसरी त्यो मलाई पाइप दिनु यता, अनि त्यो ढाडे पनि खोलिदिनु। यहाँ चाहिँ तपाईँहरूले एकदम यो तैरेको देख्नु भएको नि, योहरूलाई चाहिँ फ्लोटर्स भन्छ है। यो भित्र चाहिँ डिफेक्ट भएर यिनीहरू चाहिँ तैरेको हो। अब हेर्दाखेरि त राम्रै देखिएको थियो होइन, तर यसमा चाहिँ डिफेक्ट भएको भएर चाहिँ यो तैरेको हो। जस्तै कि अब यो दाना एकदम हेल्दी छ हेर्दा त, तर यो चाहिँ एउटा डिफेक्टिभ रहेछ है, यो चाहिँ माथि उत्रिन्छ, त्यसले गर्दाखेरि चाहिँ यो कफी माथि उत्रियो। अब यो डिफेक्टिभहरूलाई चाहिँ हामीले पहिला सुरुमा चाहिँ हटाउनु पर्ने हुन्छ। हुन्छ सर, त्यो पाइप अफ गरिदिनु पानी।
भिडियो गर्नुपर्छ
समाउनु चाहिँ एकदम चिप्लो हुन्छ। यो चिप्लोको कारण चाहिँ यसमा भएको त्यो म्युसिलेजले गर्दा हो क्या। अब हामीले यत्तिकै यसलाई सुकाइदियौँ भने यो चाहिँ हनी भयो है। अब त्यसपछि अब यसलाई हामीले एउटा भाँडोमा यस्तै यो ब्यारलहरू जुन देख्नुभयो यसलाई फर्मेन्टेसन गर्ने। नमस्कार नमस्कार, हुन्छ ल। सरी है। तपाईँको 20-22 को गुलियो भनेको चाहिँ के हो भन्दा लगभग लगभग अङ्गुरको बराबरको गुलियो, पाकेको अङ्गुर जति गुलियो हुन्छ नि त्यति नै गुलियो। अब त्यस्तो धेरै सुगर डेभलप भइसकेपछि बल्ल कफी पाक्छ र त्यसले नै कफीको चाहिँ स्वाद यो विभिन्न प्रोसेसिङहरू चाहिँ बनाउने हो। जस्तै कि यो कफीको चाहिँ पाक के के हुन्छ भनेर हेर्ने हो भने मोइस्चर भनेको चाहिँ 11% हो। 10 देखि 12 को रेन्जभित्र छ भने चाहिँ त्यसलाई चाहिँ एक्सेप्टेबल भन्छ। अब त्यो भित्र छ कि छैन भनेर चेक गर्नलाई चाहिँ हामीले पार्चमेन्ट राख्यौँ यसमा। त्यसपछि त्यो पार्चमेन्ट सेलेक्ट गरेर अनि चेक गर्छौँ। यसको चाहिँ 10.8 रहेछ भनेको लगभग लगभग मजाले चाहिँ सुकिसकेको अवस्थामा चाहिँ छ यो कफी होइन।
यसमा चाहिँ भोरी हालेर चेक गर्नुपर्ने यसमा चाहिँ।
हजुर, यो चाहिँ भोरी हुनुपर्छ।
के भन्छ अरे यसलाई? कफी परीक्षण यहाँहरूलाई पनि परीक्षा होला।
यो दुइटा चाहिँ थर्मोमिटर जस्तो हो, थर्मोकपल भन्छ यसलाई। यसले चाहिँ भित्रको तापक्रम कति छ भनेर नाप्ने काम गर्छ। यसले चाहिँ बिन्सको टेम्परेचर नाप्छ, यसले चाहिँ भित्रको तातो हावाको टेम्परेचर नाप्छ र त्यो कुराहरू चाहिँ त्यहाँ स्क्रिनमा देखाउने काम गर्छ है ल्यापटपमा। त्यसपछि अर्को भनेको यो चाहिँ स्याम्पल स्पुन भन्छ या ड्रायर भन्छ है। यहाँ चाहिँ हामीले बेला बेलामा कफीको रङ कस्तो छ, स्मेल कस्तो छ भनेर चाहिँ हेर्ने काम गर्छ। त्यसपछि यहाँबाट यसरी यो ड्रम चाहिँ घुमिरहेको छ होइन। अब यो कफी रेडी भएपछि चाहिँ यो खोलिदियो भने चाहिँ तल ड्रम चाहिँ हुन्छ। अब अहिले चाहिँ हामी के गर्छौँ भन्दा त्यो हटाएर उ गरिदिँदा हुन्छ, ढुङ्गा उता राखेर लगाइदिँदा हुन्छ। अनि पछि कफी ड्रप गर्ने बेलामा चाहिँ यसलाई चाहिँ आर्टेसन भन्छ, यो आर्टेसन सफ्टवेयर हो र यसलाई चाहिँ रोस्ट कर्भ भन्छ है। यसले चाहिँ अब अहिले खास चाहिँ केही चेन्ज चाहिँ आइरहेको छैन, अलिअलि चाहिँ यो सेतो सेतो भएको छ है।
भिडियो त तपाईँहरूले पक्कै पनि हेरिसक्नुभयो होइन, के कस्तो थियो त्यो चाहिँ। अब त्यो पुरै भिडियोको चाहिँ मैले साउन्ड एकदम कट गरेको छु, साउन्ड चाहिँ छैन त्यसमा, अब ब्याकग्राउन्ड म्युजिकको तालमा चाहिँ हल्का भिडियो हेर्नुभयो होला। त्यसको चाहिँ मेन उस चाहिँ म चाहिँ अब आफूले हल्का छोटो एक्सप्लेन गर्नेवाला छु होइन। अब त्यही हो, त्यहाँ चाहिँ अब नर्सरी गरेदेखिबाट त्यसलाई रोप्नको लागि चाहिँ अब कति टाइम लाग्छ त नि। अब हामीले बिरुवा चाहिँ नर्सरी गर्दाखेरि 1 वर्षको समय लाग्दो रहेछ। त्यसपछि त्यसलाई रोपिसकेपछि फल्नको लागि चाहिँ 3 देखि 4 वर्षसम्म लाग्दो रहेछ। र पहिलो साल त्यसबाट चाहिँ हाम्रो खासै धेरै चाहिँ नहुँदो रहेछ, अलिअलि फल्दो रहेछ, त्यो तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ। र त्यसपछि त्यसको मेन उस भनेको चाहिँ अब हाम्रो यहाँ चाहिँ धेरै भनेको 8 देखि 10 किलोसम्मको मात्रै उत्पादन गर्न सकिँदो रहेछ एउटा बुट्टामा। र यहाँ हुने मेन कफी भनेको चाहिँ अरबिका कफी हो, किनकि यहाँ त्यसलाई उपयुक्त वातावरण भनेको चाहिँ कति चाहिन्छ, 800 देखि 1600सम्मको चाहिँ उचाइमा हुने हो त्यो। त्यही भएर हाम्रो यहाँ भएको पनि त्यही हो। रोबस्टा भन्ने चाहिँ हुँदैन, त्यसको लागि उपयुक्त वातावरण पनि छैन। त्यही भएर यसको लागि चाहिँ अनि त्यसपछि त्यही गरिसकेपछि अब चेरी चाहिँ कसरी टिप्ने यताउति भन्ने चाहिँ अब त्यहाँ छोटो देखाएको छु। अब खासै धेरै त उस गर्दा गर्न पनि मिल्दैन, भिडियो पनि खासै लामो भयो भने तपाईँहरूलाई हेर्न पनि झ्याउ लाग्ला। त्यसपछि त्यसको अब हामीले त्यो प्रोसेसिङ कसरी त्यसलाई हामीले त्यसको त्यो कफीको बिन्सहरू फाल्ने, कसरी चाहिँ त्यसलाई त्यो हलिङ गर्ने, त्यसलाई भुट्ने यताउति सब प्रतिक्रिया त्यहाँ देखाएको छु। त्यही अनुसार हेरेर र भिडियो हेरिसकेपछि साथ सपोर्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, अब हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेवाला छौँ। Okay, bye.